चीनको तिब्बत क्षेत्रमा पर्ने सिन्जाङ प्रान्तको सिङ्गात्सेमा मंगलबार गएको भूकम्पमा परी मृत्यु हुनेहरूको संख्या 126 पुगेको छ। 7 म्याग्निच्युडको भूकम्पले भौतिक संरचनाहरू भत्किएका छन्। भग्नावशेषहरूमा कोही पुरिएको हुन सक्ने अनुमानमा भूकम्प प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य जारी रहेको छ। नेपाली समय अनुसार 6:50 गएको भूकम्पले नेपाल, भारत र बङ्गलादेशमा पनि धक्का महसुस भएको थियो। तिब्बतमा नेपालीहरू पनि रहेका छन्, तर नेपालीहरू हाताहातीको सूचना नरहेको अधिकारीहरूले बताएका छन्। ल्हासा स्थित महावाणिज्य दूतावासका अनुसार तिब्बतमा करिब 5000 जना नेपालीहरू रहेका छन्। भूकम्पको केन्द्रबिन्दु दिङ्गी गाउँ र त्यस आसपासका क्षेत्रमा पनि करिब 100 जना नेपालीहरू व्यवसायीहरू रहेका छन्, तर उनीहरू सबै सुरक्षित रहेको ल्हासा स्थित नेपाली महावाणिज्य दूत लक्ष्मी प्रसाद निरौलाले बीबीसी नेपालीसँग भनेका छन्। भूकम्प जाने बित्तिकै हाम्रा नेपाली समुदाय र यहाँका निकायहरूसँग सम्पर्क गर्यौं, उहाँहरू सुरक्षित हुनुहुन्छ, केही भएको छैन। नेपाली महावाणिज्य दूतावास रहेको ल्हासामा पनि केही असर नपरेको उनले बताएका छन्। भूकम्पका कारण सिङ्गात्सेमा मात्रै 1000 बढी घरहरू भत्किएका छन्। भूकम्प प्रभावित क्षेत्रमा बिजुली र पानी आपूर्ति प्रभावित भएको थियो। राष्ट्रपति सी जिनपिङले खोज, उद्धार र राहत वितरणका लागि पूर्ण रूपमा परिचालित हुन र प्रणालीलाई बलियो बनाउन, आपतकालीन उद्धार सामग्री तत्काल पठाउन, क्षतिग्रस्त पूर्वाधारको मर्मत कार्य छिटो सम्पन्न गर्न, प्रभावितहरूका आधारभूत आवश्यकता पूरा गर्न र सबैलाई सुरक्षित बास, न्याना कपडा छिटो भन्दा छिटो यो कार्य गर्न सबैलाई निर्देशन दिएका छन्।